तपाईँहरूकै साथी हो। गाह्रो चाहिँ क्वेसन चाहिँ त्यस्तो गाह्रो चाहिँ आउँदैन, एकदम सजिलो नै हुन्छ। त्यही हो, तपाईँहरू डराउनु भएन सर्वप्रथम त। ल मैले भन्दैछु है मलाई आएको क्वेसनहरू चाहिँ। सुरुमा चाहिँ मलाई प्लेन चढेको चित्र आएको थियो, अनि फानफानजी हाफ प्यान्टको चित्र आएको थियो सेकेन्डमा चाहिँ। थर्डमा चाहिँ सङ्गुइरेङको ख्वाङ्गे आएको थियो,
हेर्नु है, सँगै रङ पनि आएको रहेछ।
अनि मिल्स हान्थे भन्ने थियो चारवटा अप्सन। खुमुलमा चाहिँ मूल मात्रै थियो, खुमुल मुज के अरे सरी खु चाहिँ अप्सनमा थियो। अनि चस्मा लगाएको फोटो आएको थियो मलाई, अनि अप्सन पनि सजिलै थियो, त्यस्तो गाह्रो थिएन। अनि फेरि थोएङ खुम्ची थियो नि त, थोङेङ लास्टतिर हो त्यसको आएको थियो।
थोङ्याङ हिँड्न
थोङेङ खुम्ची फेउजी भएको ठाउँमा चाहिँ डट फर्केर जानुपर्छ भन्ने थियो। त्यसमा अप्सन चाहिँ छिनागाजी मालको थियो, त्यसको एन्सर चाहिँ त्यही थियो। अनि फेरि दागा जिमान मेन्स भन्ने थियो, 3-4वटा क्वेसन। अनि उस एचआरडी कोरियाको आएको थियो मलाई चाहिँ, जीवन सेन्त उस तालिम दिने, त्यो चाहिँ पुरानो बुकबाट आएको थियो, पुरानो बुकबाट आएको थियो।
पुरानो
अनि त्यसमा के थियो भन्दाखेरि एचआरडीमा चाहिँ विदेशी कामदारहरूले तालिम लिन सक्छन्, तालिम लिने हो भने चाहिँ डट परामर्शको लागि निवेदन गर्नुपर्छ भन्ने थियो। अप्सनहरू चाहिँ उसन, खवी अनि छने फल्लो थियो, त्यसको एन्सर चाहिँ उसन थियो। अनि एउटा चाहिँ मलाई गीत गाउन मनपर्छ त्यसैले डट काममा आउने जाने गर्छु भन्ने थियो। अनि त्यसमा चाहिँ सुन्दै भन्ने थियो एन्सर, अरू चाहिँ मैले बिर्सेँ। अनि लिसनिङमा चाहिँ टी सर्टको एउटा फोटो आएको थियो, अनि खाङ्गी आफे आफे र यफे भन्ने उस थियो। अनि त्यसपछि चाहिँ टी सर्टको आयो। अनि 7वटा चाहिँ ब्लाइन्ड लिसनिङ चाहिँ अलि ख्याल गर्नु होला, त्यही भन्न चाहन्छु।
सात।
लिसनिङ चाहिँ सजिलै हुन्छ, त्यही हो, राम्रोसँग ध्यान दिएर सुन्नु होला। अनि मेन भनेको नआत्तिनु होला, आत्तिनु भयो भने चाहिँ बिग्रिन्छ। अनि लास्टतिर चाहिँ त्यही केटीले के भन्यो केटाले के भन्यो,
ल ल, हाम्रो किरणजीलाई धेरै धेरै धन्यवाद तपाईँको लागि है, याद गरेर टिपेर लिएर आइदिनु भयो, तपाईँको हौसला बढाइदिनु भयो होइन र है। तपाईँको हौसला फेरि अरू अरूले पनि फेरि कर्मश आएर बताइदिनुहुन्छ, यो स्पेसल्ली तपाईँहरूको लागि हो, किनकि यस्तो यस्तो आएको छ भन्नु भनेको यो धेरै तपाईँलाई के हुन्छ भने कन्फिडेन्स बढ्छ, सँगैको साथीले ल्यायो मैले किन नल्याउने भन्ने पनि हुन्छ, र यस्तो यस्तो आएको थियो भनिसकेपछि तपाईँको यो नर्मल बन्दै जान्छ क्या इन्भाइरोमेन्ट।
सजिलो हुन्छ।